मलाई नहानेको भए त उनीहरूलाई हान्ने थिइनँ। म एउटा कुखुरा पनि नकाटेको मान्छे, आज चाहिँ अब मैले उनीहरूलाई मेरो जीवन रक्षाको निमित्त उनीहरूलाई मैले सबैलाई हान्नु पर्यो, मार्नु पर्यो। अब सबैलाई मैले मारेँ मेरो ज्यान रक्षाको लागि। अब मैले उनीहरूलाई मारेको थिइनँ भने त यति बेला त मलाई त मारिसकेको छ, मलाई त मार्ने योजना बनाएको थिएछ कि के हो पनि भन्नु। ब्लिडिङको कारणले गर्दा उहाँ पहेँलो भइसक्नु भएको थियो अनि पानी पानी भनेर छटपटाइराख्नु भएको थियो। अब मैले थोरै मुख भिजाउने गरी मात्रै पानी मुखमा लगाइदिएँ। तपाईँलाई यसरी कसरी चोट लाग्यो भन्दाखेरि म सुतिराखेको थिएँ, सुतिराखेको ठाउँमा चाहिँ म निदाइसकेको थिएँ, सासूले आएर छुरी हान्नुभयो। सासूले छुरी हानिसकेपछि अनि मैले त्यही छुरी खोसेर सबैलाई मारिदिएँ। अब मैले केही पनि देखिनँ, अब मलाई पनि दुःख रिस उठ्यो। त्यसपछि मैले सबजनालाई मारिदिएँ दिदी। अब मैले एउटा कुखुरा त नमारेको मान्छे अहिलेसम्म मैले 4जनाको हत्या गरेँ। अनि त्यो घरमा चाहिँ रगतको पोखरी र लासै लास छ। अनि पछि मैले मारिसकेपछि ढोका लगाएर म हिँडेँ भनेर भन्नु। यहाँ आइपुग्दाखेरि चाहिँ 1:43 भएको थियो। यहाँ आइपुग्दासम्म रगत जाने रगत गइसकेर त्यो रगत जमिसकेको थियो। पेटतिर इन्टरनल ब्लिडिङको कारणले गर्दा पेट फुलिराखेको थियो। तुरुन्तै काटेको, त्यति बेलै भर्खरै काटेको जस्तो थिएन, अलि 2-4 घन्टा अगाडि नै काटेको जस्तो देखिन्थ्यो हेर्दाखेरि। तपाईँले बिहा गरेको कति भयो भनेको 1 वर्ष जति भयो भन्नुभयो। तर उहाँ यसरी सजिलो गरी जवाफ दिने अवस्थामा हुनुहुन्न थियो, एकदम छटपटिराखेको त्यो हुन्छ नि, हिरिक हिरिकको अवस्थामा जवाफ दिन्छ नि मान्छेले, हो त्यस्तो अवस्था थियो।
हजुर, लास्ट स्टेजमा हुनुहुन्थ्यो उहाँ।
तपाईँको श्रीमती घर जानु मानिराखेको छैन हो भनेको, उता जानु मान्छ तर सासूले जानु दिइराखेको छैन भन्नुभयो। मारेर आएर आत्महत्याको प्रयास गरेको हुन पनि सक्छ, हुँदैन भन्ने कुराको ग्यारेन्टी त रहेन।
हजुर
तर त्यो भाइको चाहिँ उसको बोली, उसको अवस्था सबै हेर्दाखेरि एकदमै अन्तिम अवस्था जस्तो, अब म पनि मर्छु होला, आखिरी मैले अब सबैलाई पनि मारेँ, मेरो आफ्नो मान्छे त आफ्नो भएन, म बाँचेर पनि के हुन्छ र, मलाई बरु एक गोली हानेर मारिदिनु, टाउकोमा एक गोली हानेर पनि भन्दै थियो त्यो भाइले। यसो पनि भन्दै थियो, मलाई आमाले त नजा भन्दै थियो, तँलाई मार्छ त्यहाँ नजा नजा, आमाले त भनेको तेरिन आएँ, अब यस्तो घटना भयो पनि भन्दै थियो। अनि त्यो हुँदा चाहिँ उनीहरूको फोनबाट संवाद चाहिँ अब अलि अगाडिदेखि अब त्यो झगडाको रूपमा भएको थियो। फोनमा मलाई भन्दै थियो कतिले तँलाई छिनाएर मार्छु त भन्दै थियो, सासूले पहिलादेखि नै मार्छु नै भन्दै थियो, अब साँच्चै मार्ने नै मलाई योजना बनाएको रहेछ, त्यही भएर मलाई छुरी हानु पनि भन्दै थियो। ससुराली आएको 5 दिन भयो भन्दै हुनुहुन्थ्यो। अनि अगाडि नै म त जानु खोजेको, मलाई सासूले फकाएर राखो, जानु दिएन पनि भन्दै हुनुहुन्थ्यो। छिमेकीलाई त मैले फर्स्ट टाइम फोन गरेर थाहा दिएको हो, अनि उहाँहरूलाई त अब थाहा हुने कुरै भएन।
हजुर।
सासूले मलाई यसरी छुरा प्रहार नगरेको भएदेखि त मैले उनीहरूलाई पनि त मार्थिनँ नि, उनीहरू पनि त मर्थेन नि, मैले किन मार्थेँ र उनीहरूलाई, म यसो गर्थिनँ भनेर बरबराइराखेको भएको भएर सासूले नै पहिला हानेको हो कि भन्ने लाग्छ। अब म पनि मरे जत्तिकै भयो, उनीहरू पनि सबै मऱ्यो, म पनि मरे जत्तिकै भयो, अब मैले चाहिँ अब यसरी यस्तो हुन्थेन, नआउनु पर्ने थिएछ पनि भनिराख्नु भएको थियो। पछुतो पनि थियो, क्रिटिकल कन्डिसनमै थियो त्यो भाइ। अनि त्यसपछि मैले चाहिँ अब इन्टरनल ब्लिडिङ त रोक्ने कुरै भएन, अब एक्सटर्नल ब्लिडिङ कन्ट्रोलको लागि मैले ब्यान्डेज पट्टी मात्रै गरेँ, अरू केही पनि गरिनँ। अब तुरुन्तै अस्पताल पठाउनु छँदै थियो।
उहाँको पेटमा लागेको घाउको प्रकृति हेर्दाखेरि चाहिँ तत्कालै लागेको जस्तो थियो कि केही समय अगाडिको जस्तो थियो?
त्यस्तो तत्काल लागेको जस्तो थिएन भाइ। लगभग उहाँले भने अनुसार चाहिँ अब भनेको चाहिँ उहाँले भनेको यदि निदाइराखेको बेलामा छुरी प्रहार भएको भए 11 र 12 बजेको बिचमा हुनुपर्छ।
हजुर
यहाँ आइपुग्दाखेरि चाहिँ 1:43 भएको थियो। यहाँ आइपुग्दासम्म रगत जाने रगत गइसकेर त्यो रगत जमिसकेको थियो, भलभली रगत बग्दै गरेको थिएन, अलिअलि बगिरहेको थियो।
हजुर।
अनि अर्को कुरा चाहिँ त्यो पेटतिर इन्टरनल ब्लिडिङको कारणले गर्दा पेट फुलिराखेको थियो, तुरुन्तै काटेको, त्यति बेलै भर्खरै काटेको जस्तो थिएन, अलि 2-4 घन्टा अगाडि नै काटेको जस्तो देखिन्थ्यो हेर्दाखेरि।
घाउको प्रकृति हेर्दा त्यस्तो देखिन्थ्यो।
हजुर।
जस्तो कतिपय हत्याराहरूले चाहिँ हत्या गरिसकेपछि आफ्नो आत्महत्याको पनि प्रयास गरेको देखिन्छ। हजुरले त्यो फर्स्ट स्टेजमा हेर्दाखेरि उहाँले आफैले छुरा प्रहार गरेको हो कि अरू कुनैद्वारा गरेको जस्तो देखिन्थ्यो हजुरको आङ्कलनमा?
हजुर। मलाई के लाग्यो भने अब त्यो भाइको मैले सबै कुरा रेकर्डेड गरेर राखेको भएदेखि स्पष्ट हुन्थ्यो, त्यो राखिनँ मैले।
हजुर हजुर
मलाई चाहिँ के लाग्यो भने त्यो भाइले बरबराइराखेको पनि थियो।
हजुर
म चाहिँ अब त्यसपछि मैले प्रश्न सोध्ने क्रममा तपाईँ कसरी यस्तो हुनुभयो भन्दा सासूले हानेर भए भनिसकेपछि अनि तपाईँले बिहा गरेको कति भयो भनेको 1 वर्ष जति भयो भन्नुभयो।
हजुर
तर उहाँ यसरी सजिलो गरी जवाफ दिने अवस्थामा हुनुहुन्न थियो, एकदम छटपटिराखेको त्यो हुन्छ नि, हिरिक हिरिकको अवस्थामा जवाफ दिन्छ नि मान्छेले, हो त्यस्तो अवस्था थियो।
हजुर, लास्ट स्टेजमा हुनुहुन्थ्यो उहाँ।
अनि उहाँले 1 वर्ष जति भयो भन्नुभयो। अनि 1 वर्ष जति भयो भनिसकेपछि अनि श्रीमती माइत आएको कति भयो भनेको 20, 21, 21-22 दिन जति भयो, सासू गएर लिएर आएको भनेर भन्नुभयो। अनि तपाईँ आउनुभएको कति भयो भनेको 5 दिन भयो भन्नुभयो।
अनि तपाईँको श्रीमती घर जानु मानिराखेको छैन हो भनेको, उता जानु मान्छ तर सासूले जानु दिइराखेको छैन भन्नुभयो। अनि त्यसो भनिसकेपछि अनि सासूले जानु दिएको छैन, अनि आज पनि मलाई अब सुतेको बेलामा छुरी हान्यो। अब सासूले यसरी मलाई नहानेको भए त उनीहरूलाई हान्ने थिइनँ, म एउटा कुखुरा पनि नकाटेको मान्छे, आज चाहिँ अब मैले उनीहरूलाई मेरो जीवन रक्षाको निमित्त उनीहरूलाई मैले सबैलाई हान्नु पर्यो, मार्नु पर्यो। अब सबैलाई मैले मारेँ मेरो ज्यान रक्षाको लागि। अब मैले उनीहरूलाई मारेको थिइनँ भने त यति बेला त मलाई त मारिसकेको छ, मलाई त मार्ने योजना बनाएको थिएछ कि के हो पनि भन्नुभयो। अनि अरू डिटेलमा सबै कुरा सोध्नु पनि बोल्ने अवस्था थिएन, बोल्नु सकेको थिएन, त्यही भएर सबै कुरा सोधिनँ।
हजुर।
त्यही अब उसको घरको ठेगानाहरू अनि कसलाई कन्ट्याक्ट गर्न सकिन्छ भन्ने कुरा सोधेँ। अनि भोजपुर नगरपालिकै भएको हुनाले हाम्रो यहाँ ओख्रे रामप्रसाद राई 1 नम्बर नै माइती हुने मनिका राई हुनुहुन्छ, भोजपुर बजारमा घर छ, नगरपालिका बिहा गरेको।
हजुर।
अनि उहाँलाई पनि भने त्यो हेलौछातिरको वडा अध्यक्ष को हुनुहुन्छ, त्यताको मान्छे कोही चिन्नुहुन्छ भने तुरुन्तै खबर गरिदिनु, अब त्यहाँको मान्छे आएर यस्तो यस्तो घटना भएको छ, अब तुरुन्तै यहाँबाट म पठाइदिन्छु, अनि त्यसपछि अब त्यतातिर उताको मान्छे बोलाइदिनु भनेर उहाँलाई पनि सहयोग मागेँ। अनि यता धोत्रेखानीतिर टिकाराम भाइलाई पनि अब त्यो घटनास्थलतिर जानु, त्यहाँ कोही घाइते छन् भने रेस्क्यु गर्नुपर्छ भनेर उहाँलाई पनि फोन गरेँ। अनि त्यसो भइसकेपछि अब मलाई लागेको चाहिँ के हो भने अब मारेर आएर आत्महत्याको प्रयास गरेको हुन पनि सक्छ, हुँदैन भन्ने कुराको ग्यारेन्टी त रहेन।
हजुर।
तर त्यो भाइको चाहिँ उसको बोली, उसको अवस्था सबै हेर्दाखेरि एकदमै अन्तिम अवस्था जस्तो, अब म पनि मर्छु होला, आखिरी मैले अब सबैलाई पनि मारेँ, मेरो आफ्नो मान्छे त आफ्नो भएन, म बाँचेर पनि के हुन्छ र, मलाई बरु एक गोली हानेर मारिदिनु, टाउकोमा एक गोली हानेर पनि भन्दै थियो त्यो भाइले। अनि बरु म त मर्छु, अब म बाँच्दिनँ होला, मर्छु पनि भन्दै थियो।
हजुर।
घरिघरि चाहिँ अब मलाई बचाउनुहोस्, मलाई छिटो पठाउनु दिदी पनि भन्दै थियो घरिघरि। अनि त्यो लास्ट स्टेज भएको हुनाले उसले चाहिँ त्यतिन्जेल सबै कुरा बोलिरहँदाखेरि मैले अरूलाई सबैलाई मारेँ अनि आफूले आफैलाई छुरा प्रहार गरेँ भन्न पनि सक्नुपर्ने, तर त्यो चाहिँ भनेन। अनि मैले मेरो अनुभवमा अहिलेसम्मको भोगाइमा लागेको चाहिँ लगभग मान्छेहरू त्यस्तो अवस्थामा क्रिटिकल कन्डिसन र त्यस्तो लास्ट स्टेजमा पुग्दाखेरि चाहिँ सबै सही कुरा बताएको पाएको छु, ढाँट्दैन जस्तो लाग्छ।
हजुर।
त्यो भाइले पनि नढाँटेको भएदेखि सासूले नै छुरी हानेको हुनुपर्छ, ढाँटेको भएदेखि अब उसले आफूले आफूलाई हानेको पनि हुनसक्छ। अब त्यो चाहिँ अब हामीले जान्ने कुरा रहेन। अब बार बार भनिराखेको थियो सासूले मलाई यसरी छुरी नहानेको भए त म उनीहरूलाई पनि मार्थिनँ नि त, उनीहरूको पनि काल आएको, उनीहरूलाई पनि मर्नु जुरेको रहेछ पनि भन्दै थियो।
हजुर, त्यो अनुसन्धानको विषय भयो।
अनि उसले यसो पनि भन्दै थियो, मलाई आमाले त नजा भन्दै थियो, तँलाई मार्छ त्यहाँ नजा नजा, आमाले त भनेको तेरिन आएँ, अब यस्तो घटना भयो पनि भन्दै थियो। अनि त्यो हुँदा चाहिँ उनीहरूको फोनबाट संवाद चाहिँ अब अलि अगाडिदेखि अब त्यो झगडाको रूपमा भएको थियो, बढेको थियो कि के हो भनेर अन्दाज गर्न सकिन्छ। अनि अर्को कुरा चाहिँ फोनमा मलाई भन्दै थियो कतिले तँलाई छिनाएर मार्छु त भन्दै थियो, सासूले पहिलादेखि नै मार्छु नै भन्दै थियो, अब साँच्चै मार्ने नै मलाई योजना बनाएको रहेछ, त्यही भएर मलाई छुरी हानु पनि भन्दै थियो। त्यो अब मसँग भएको कुरा चाहिँ त्यति हो।
उहाँ चाहिँ कति दिनदेखि त्यहाँ रहनुभएको, केही जानकारी पाउनुभयो दिदी?
राजेन्द्र राई चाहिँ 5 दिन भयो भन्दै उहाँले, राजेन्द्र भाइले नै भनेअनुसार चाहिँ ससुराली आएको 5 दिन भयो भन्दै हुनुहुन्थ्यो। अनि अगाडि नै म त जानु खोजेको, मलाई सासूले फकाएर राखो जानु दिएन पनि भन्दै हुनुहुन्थ्यो। अब मेरो विचारमा फकाएर राखो भन्नुको मतलब चाहिँ छोरीसहित जानु खोजेको हुनसक्छ र सासूले नपठाएको हुनसक्छ, छोरी नपठाएको हुनसक्छ।
हजुर।
छोरी मात्रै नलिकन जाने भए त दिन्थ्यो पनि होला कि, अब त्यो अन्दाजको कुरा।
त्यही त, एकदमै यो विभत्स घटना भएछ है।
हजुर, विभत्स, अब अत्यन्तै दर्दनाक विभत्स। अनि त्यो भाइ हेर्दाखेरि अब त्यस्तो मातेको पनि थिएन, हेर्दाखेरि इनोसेन्ट टाइपको देखिन्थ्यो।
हजुर।
अनि उसको गाउँलेलाई सोद्धा पनि त्यो फटा प्रकृतिको मान्छे नै होइन अरे, राम्रो मान्छे हो अरे भन्दै थियो। अब त्यो सिचुएसन त घटना परिघटनाले उसलाई हत्यारा बनाएको पनि हुनसक्छ। अनि अर्को कुरा चाहिँ अब अहिले के पनि छ भने हामीले उसले जे जे बोल्यो अब त्यही कुरामा विश्वास त्यही कुरा सुन्नुपर्ने अवस्था छ, विश्वास नगरे पनि।
हजुर।
अब 5जनाको परिवार ससुराली 4जना, ऊ एकजना 5जनाको परिवार आराम गरिराखेको, 4जनालाई त सकि त हाल्यो भनेपछि त्यो भाइ एकजना बच्यो, अनि अर्को साइडको मान्छे त एकजना पनि त हुनुहुन्न।
हो हो।
अनि अब के घटना घटायो के भयो भनेर बोल्ने मान्छे त्यो ससुराली साइडको छैन। छिमेकीहरूले के कति सुन्नु भएको छ त्यो बेग्लै कुरा हो, त्यो अगाडि सुनेको कुरा घटनास्थलमा त कोही पनि हुनुहुन्न भनिसकेपछि छिमेकीलाई त मैले फर्स्ट टाइम फोन गरेर थाहा दिएको हो, अनि उहाँहरूलाई त अब थाहा हुने कुरै भएन।
हजुर।
त्यही भएको भएर अब यस मलाई लाग्ने अब त्यो त्यति धेरै जघन्य अपराध गरिसकेपछि, घटना घटाइसकेपछि एकदमै आत्तिएको छटपटिएको मान्छेले सबै कुरा सही बताउनु पर्ने हो।
हजुर। हो।
अब सोध्दै जाँदाखेरि अब उसले बार बार यो सासूले मलाई यसरी छुरा प्रहार नगरेको भएदेखि त मैले उनीहरूलाई पनि त मार्थिनँ नि, उनीहरू पनि त मर्थेन नि, मैले किन मार्थेँ र उनीहरूलाई, म यसो गर्थिनँ भनेर बरबराइराखेको भएको भएर सासूले नै पहिला हानेको हो कि भन्ने लाग्छ। अब हो भन्ने ग्यारेन्टी त कुरै भएन, अब सासूले नै फर्स्टमा हानेको हो कि के हो जस्तो अन्दाज गर्न सकिने सम्भावना चाहिँ
जस्तो एक किसिमको पछुतोपन उहाँले प्रस्तुत गरिराख्नु भएको थियो भन्ने हो।
हजुर।
जस्तो उहाँले एक किसिमको पछुतोपना आफूलाई रिग्रेट फिलिङ गरिराख्नु भएको थियो भन्ने हो।
रिग्रेट पनि थियो। अब बरु म त बरु नआउनु पर्ने थिएछ, आमाले त नजा भनेको बित्थामा आएँ, अब यस्तो घटना भयो, उनीहरू पनि मरो, अब म पनि मरे जत्तिकै भयो, उनीहरू पनि सबै मऱ्यो, म पनि मरे जत्तिकै भयो। अब मैले चाहिँ अब यसरी यस्तो हुन्थेन, नआउनु पर्ने थिएछ पनि भनिराख्नु भएको थियो, पछुतो पनि थियो। अब म बाँचेर के काम र, अब उनीहरूलाई त मैले मारेँ भनेपछि अब मेरो पनि बाँच्नुको कुनै पनि अर्थ रहेन पनि भनेर भनिराख्नु भएको थियो।
जस्तो हजुरले प्राथमिक उपचारमा चाहिँ के के सेवा दिनुभयो उसको लागि?
अब मैले उसको भाइटल साइनहरू, प्रेसरहरू हेर्ने काम भयो।
हजुर।
प्रेसर पनि अब एकदम लो भइसकेको थियो, ब्लड त्यो पल्स रेटहरू पनि कम भएको थियो, एकदमै अब त्यो गाह्रो क्रिटिकल कन्डिसनमै थियो त्यो भाइ। अनि त्यसपछि मैले चाहिँ अब इन्टरनल ब्लिडिङ त रोक्ने कुरै भएन, अब एक्सटर्नल ब्लिडिङ कन्ट्रोलको लागि मैले ब्यान्डेज पट्टी मात्रै गरेँ, अरू केही पनि गरिनँ। अब तुरुन्तै अस्पताल पठाउनु छँदै थियो, त्यही भएर स्टिचहरू पनि केही पनि गरिनँ।
हजुर।
अब त्यो ब्लिडिङ स्टप भइसकेकोलाई केसीलाई पनि रहनु, अब कतै भित्र त्यो आन्द्रा नै प्वाल परेको छ भने तुरुन्तै सर्जरी गर्नुपर्छ, अनि त्यही भएर तुरुन्तै अस्पताल पठाउनेतर्फ लागि मैले अरू ब्यान्डेज बाहेक केही पनि गरिनँ।
हस् दिदी, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद भाइहरूलाई पनि। र अब यो यस्तो एकदमै ठुलो घटनाबाट चाहिँ यो नहुनुपर्ने घटना भयो, तर अब समाजले यस्तो खालको घटना आगामी दिनमा नहोस् भनेर यो नराम्रो घटनाबाट एउटा राम्रो पाठ सिक्न जरुरी छ जस्तो लाग्छ मलाई। सबैलाई राम्रो होस्, अब सबै यस्तो घटना कतै पनि नहोस् भन्ने कामनाको साथमा यहाँसँग बिदा हुन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद, नमस्कार।